नमस्ते, नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छौँ हाम्रो रमाइलो युट्युब च्यानलमा। यदि तपाईँ पहिलोचोटि मात्रै हाम्रो रमाइलो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी चर्चा गर्नेछौँ राईहरूको थरहरूको बारेमा र राईहरूको रीतिरिवाजको बारेमा। त्यसमध्ये पनि आज हामी चर्चा गर्नेछौँ छिलिङ राईहरूको महान पर्व पापनि तथा वाडङमीको बारेमा। आउनुहोस् यो बारेमा चर्चा गरौँ। विशेष गरेर आदिवासी राईहरूको थर र पाछाहरूको विकास यथार्थपरक छ। सुम्निमा र पारुहाङको सन्तानको रूपमा संसारभरि फैलिएर रहेको राई किराँत जातहरूको रूपमा एउटै भए पनि थर मालुङ पुर्खा नाम त्यो वंशको पुर्ख्यौली विशेषता बुझाउने गरी भनिने नाम, सामाई वंशनाम मूल वंशलाई चिनाउने नाम र पाछा वंश युवालाम बाबुको वंश विभिन्न रहेको पाइन्छ। किराँतलाई यो यखाको आजसम्मको अध्ययनले किराँत राईहरूको थर जम्मा 29 र 29 थरीका भाषाहरू रहेकोमा हालसम्म जीवित रूपमा 28वटा भाषाहरू रहेको विवरणात्मक तथ्याङ्कहरू देखिन्छ। जस्तै आठपहरे, कुलुङ, कोयु, खालिङ, चाम्लिङ, छिन्ताङ, छुलुङ, छिलिङ, छुयुङ, त्यस्तै गरेर जेरुङ, तिलुङ, थुलुङ, उङदामी, दुमी, नाछिरिङ, पाङ्तुवाली, फाङ्दुवाली पनि भनिन्छ, जसलाई पुमा, बान्तवा, बाहिङ, बाङलुङसाम, बेल्हारे, मुगाली, मेनह्वाङ, लिङखिम, लोङहरूङ, वाम्बुले, याम्फू, साम्पाङ, सोताङ, चुङ्वा रहेका छन्। उपयुक्त 29 थरीका किराँतहरूलाई जनाउने शब्दहरूको थरको रूपमा लिइन्छ। हरेक थरीको आफ्नो समय र पाछाहरू रहेको पाइन्छ। यसबारेमा चर्चा गर्दै गर्दाखेरि अब हामी चर्चा गर्नेछौँ छिलिङ राईहरूको बारेमा।
ए गर्दा युङ है ठुलो।
छिलिङ राई भन्ने बित्तिकै पूर्वी नेपाल अर्थात् प्रदेश नम्बर 1 को धनकुटा जिल्लामा अवस्थित रहेका छन्। लगभग 100 भन्दा बढी घर परिवार रहेको यस छिलिङ राईहरूको आफ्नै संस्कृति, आफ्नै जाति विशेष र धार्मिक परम्परा रहेको छ। विशेष गरेर छिलिङ राईहरूले पापनि अथवा वाडङमी पर्वलाई आफ्नो मुख्य पर्वको रूपमा लिन्छन्। छिलिङ राईहरू विशेष गरेर प्रकृति पूजक हुन्छन्। सधैँभरि प्रकृतिलाई पूजा गर्ने र आस्था राख्ने छिलिङ राईहरू पूर्वी नेपालको धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका अथवा आँखी सल्लाह आसपासमा रहेको जानकारी हामीले पाएका छौँ। र विशेष गरेर हिजो अस्ति भर्खरै मात्रै छिलिङहरूको महान पर्व वाडङमी अथवा पापनि सिद्धिएको छ। यो बारेमा छोटो चर्चा भिडियोबाट मनोरञ्जन लिनुहोस्।
यहाँबाट यसो हेर्दा त्यहाँ पिटिक्क देखेको मैले यहाँ।
ए मान्छेको टाउको मात्रै देखिन्छ। फेरि पनि घर पुगेर आउनु भएको?
हजुर, कहाँ घर पुगेको छैन म्याम, यताको यतै।
घर पुगेर आउनु भएको? ए है, ए जाउँ।
हामी पनि नाच्नु जानुपर्छ।
खोइ नाच्नु र म त जान्दिनँ नि। मान्छेहरू खिच्नु पऱ्यो नि त एकचोटि। कता जानु? यता जाउँ न एकचोटि, एक राउन्ड हानेर आऊँ न।
फोटो खिच्न
ओइ कहाँ हिँड्दैछस्?
म पोल्चेको हेर्नु।
हुन्छ, यिनीहरू पनि नाचेर निस्क्यो हो। यहाँ कहाँ पो कमले के छ त यहाँ एकचोटि कुन यता एक खन्को घुमौँ न, एक खन्को यो हेर न, यो के अरे अनि डगिँदै बिरामी छ भन्दै थियो कि हेर न उठेर। अब एकैचोटि लडाउनु पर्छ त्यो तिनचोटिमा।
खोइ। ए।
आजको यस छिलिङ राईहरूको वाडङमि अथवा पापनि पर्वको मेला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि विशेष अनुरोध गर्दछौँ। साथै यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो रमाइलो युट्युब च्यानल सब्सक्राइब गर्दै अल बटनलाई थिच्नुहोला, ताकि हाम्रो रमाइलो युट्युब च्यानलबाट प्रसारण हुने अर्को भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलसम्म पुगोस्। यहाँहरूको दिन शुभ होस्।